दर्शकवृन्द, सरस्वती भण्डारीको रोदन र यो आँसु पीडाको होइन, यो त हर्षको आँसु हो, खुसीको आँसु हो।
धेरै ठाउँ गएँ म, मेरो कुरा सरकारसम्म पनि पुग्यो। म अस्ति परराष्ट्रमा पनि गएर आएँ। म धेरै ठाउँमा गएँ, म थाकिसकेँ। मैले बुढो भएका बुवा आमा हुनुहुन्छ, मेरो परिवार 7 जनाको परिवार छ। म घर बेचेँ भने मेरो बिक्ने भनेको मेरो एउटा घर मात्रै हो। घर बेचेँ भने म बाटोमा जानुपर्छ। मैले उहाँलाई निकाल्ने कसरी?
रूपन्देहीको सैना महिना 6 कलौनीकी सरस्वती भण्डारीले 3 महिना अघि खबर लुम्बिनीसँगको कुराकानीमा पोखेको यो पीडा हो। दर्शकवृन्द, अहिले उहाँका श्रीमान सुरज भण्डारी निर्दोष साबित भएर घरमा आउनु भएको छ। अहिले हर्षको आँसु बगेको छ। जिन्दगीकै सबैभन्दा ठुलो खुसी उहाँलाई मिलेको छ। 2 वर्ष अघि रोजगारीको लागि दुबई जानुभएका सुरज भण्डारी जोर्डनको जेलमा परेपछि उहाँले दुर्गा प्रसाईदेखि सिंहदरबारसम्मको मुख ताक्नुभयो, तर कहीँ कतैबाट भने जस्तो सहयोग सरस्वतीले पाउन सक्नु भएन। तपाई दर्शक महानुभावले नै दिएको सहयोग रकमबाट उहाँले श्रीमानलाई घरमा ल्याउन सफल हुनुभएको छ। दर्शकवृन्द, यति बेला हामीसँग सुरज भण्डारीकी श्रीमती सरस्वती भण्डारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, आज श्रीमानलाई चाहिँ तपाईँले नेपालमा ल्याउन चाहिँ सफल हुनुभएको छ होइन, कस्तो लाग्दैछ नि?
हजुर, धेरै खुसी लागेछ। मैले त विश्वास पनि गरेको थिएन कसरी ल्याउन सक्छु होला, ल्याउन सकिन्छ कि सकिँदैन पनि भन्ने भएको थियो, तर सफल भयो। सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले सबैले सहयोग गरेर, तपाईँहरू मिडिया साथीभाइ दाजुभाइहरूले नै सहयोग गरेर अहिले यहाँसम्म ल्याउन सफल भएँ। धेरै खुसी लागेछ।
सकिन्न होला भन्नुभयो सुरुमा नै होइन, किन सकिन्न होला जस्तो लाग्थ्यो नि तपाईँलाई?
हजुर हजुर। खै अब अर्काको देश हो, अब त्यत्रो त्यत्रो 25-26 किलो भेटिएछ भनेर भन्ने, नेपालमै पनि थोरै गराम भेटिएको त कति धेरै उस छ, कानुन छ भन्छन् विदेशको ठाउँमा, अर्काको देशको ठाउँमा। अब अरूको पनि घटना सुन्दाखेरि बहुत डर लाग्थ्यो। अनि 14, 25-26 किलो भेटिएछ भन्नुभयो, बहुत उ लागेको थिएन, विश्वास लागेको थिएन। त्यही पनि हिम्मत चाहिँ राखेको मैले कहिल्यै पनि उहाँले मलाई कतिचोटि फोन गर्नुभयो। फोन गर्दाखेरि म एक दिन पनि रोएर मैले आँसु देखाइदिनँ, बरु म फोन राखेपछि म थचक्क बस्थेँ, रुन्थेँ। तर मैले उहाँको अगाडि एक दिन आँसु देखाइनँ, म रोएर बोलिनँ। हिम्मत नहार्नु, भगवान् हुनुहुन्छ, मैले खालि यही भन्थेँ, म भगवान् हुनुहुन्छ, हामीले कसैमाथि नराम्रो गरे होइनौँ, हिम्मत नहार्नु, एक न एक दिन म हजुरलाई ल्याउँछु। मैले जहाँ जान पर्छ, जे गर्न पर्छ, चन्दा उठाउन पर्छ, घर बेच्न पर्छ, के गर्न पर्छ, म पछि हट्दिनँ, हजुरले चाहिँ आफ्नो हिम्मत नहार्नु है भनेर भन्थेँ। किनकि उहाँलाई नि प्रेसर थियो, अनि औषधि खानुहुन्थ्यो, धेरै थोर धेरै औषधि खानुहुन्थ्यो। जेलमा बसेपछि औषधि नि खान दिएन अरे, अझै बन्द गरिदियो औषधि भन्ने खबर पनि आयो, बहुत डर लाग्यो। अनि औषधि नि खान छैन, त्यही माथि टेन्सन छ, खान कस्तो दिएछ, बस्न कस्तो छ, अर्काको देशमा हो, पिटेछ कि के गरेछ, उहाँले त सबै त बताउनु हुँदैन नि त, हामीलाई त आत्तिन्छन् घरमा परिवार भनेर। तर हाम्रो मनले चाहिँ अब पापी मन हो, नराम्रै सोच्थ्यो, पिर मानिन्थ्यो। त्यही पनि मैले हिम्मत नहार्नु होला, हजुरले आफ्नो ख्याल गर्नु, मैले सिर्फ यही भन्थेँ, हजुरले आफ्नो ख्याल गर्नु, घरको कसैको चिन्ता नलिनु, मैले सबै यहाँ घर सबै ठिक छौँ, जसरी हुन्छ मैले हिम्मत राखेर मैले चन्दा उठाएर भए पनि हजुरलाई मैले ल्याउँछु, हजुरले हिम्मत नहार्नु मात्रै भन्थेँ मैले, खालि त्यही भन्थेँ।
हजुर, धेरै पहल गर्नुभयो होइन, धेरै ठाउँमा पुग्नुभयो होइन, धेरै अपिलहरू गर्नुभयो, तपाईँले याचना गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो थोरै बताइदिनु न।
हजुर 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 हजुर। म धेरै ठाउँमा पुगेँ। मलाई त सर्वप्रथम त मलाई धेरै साथ दिने मेरो आफ्नो घरको परिवार, मेरो सदस्य दाजुभाइ जस्तै भएर मलाई साथ दिने डोलराज भण्डारी दाई, उहाँलाई चाहिँ मैले जिन्दगीभरि उहाँको गुण मैले बिर्सिने छैन। उहाँले मलाई धेरै गुण लाउनुभयो, मेरो आफ्नो दाइले जस्तै मेरो भाइले जस्तै गर्नुभयो। मलाई काठमाडौँ पनि लिएर जानुभयो, सुरक्षित लिएर जाने सुरक्षित लिएर आउने गर्नुभयो। र म धेरै सरकारको ढोकामा नि गएँ, परराष्ट्रमा गएँ, श्रम मन्त्रालय गएँ, वैदेशिक बोर्ड गएँ, म धेरै ठाउँमा दुर्गा प्रसाईसम्म पनि म पुगेँ। धेरै ठाउँबाट मैले पहल गरेँ। तर सरकारबाट चाहिँ के आयो भन्दा उहाँबाट फैसला कस्तो आउँछ, फैसला नआएसम्म नेपालबाट केही गर्न मिल्दैन। अनि दोस्रो कुरा लागु औषध र मर्डर केसलाई चाहिँ नेपालले लगानी लगाउन नमिल्ने भन्ने कुरा आयो।
त्यही नै भन्नुभयो उहाँहरूले। अनि हामीले भन्यौँ हामी अब आफ्नो अवस्था कमजोर नाजुक भएको कारणले सरकारी वकिल लगाइदिनु नि त मिल्छ भन्दाखेरि अब उहाँहरूले पहिला फैसला आउनुपर्छ, फैसला आएर कस्तो फैसला आउँछ के थाहा, उहाँबाट आफै पो छुटेर आउनुहुन्छ कि कति यति लाख तिर्ने भनेर के अरे पो आउँछ कि पैसा तिर्ने भनेर पो आउँछ कि वकिल लगाउन भनेर आउँछ, त्यो चाहिँ उहाँबाट फिक्स नआउँदासम्म यहाँबाट केही गर्न मिल्दैन भन्ने कुरा भयो।
आज उहाँ निर्दोष साबित भएर होइन सफाइ पाएर आउनु भएको छ होइन?
हजुर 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 उहाँ
हजुर। अब त्यतिखेर तपाईँले अब सरकारी तौरबाट भनेपछि तपाईँहरूलाई चाहिँ सहयोग भएन, दुर्गा प्रसाईसँग पनि धाउनु भयो तपाईँ होइन, त्यतिखेर याचना पनि पोख्नुभयो बुटोलमा पुगेर।
हजुर उहाँको म गएँ दुर्गा प्रसाई दाईको उसमा कार्यक्रममा नि बुटोल गएँ। त्यसपछि नै मेरो भिडियो भाइरल भएको। त्योभन्दा पहिल्यै म कति महिना भइसकेको थियो, कसैलाई लगभग कसैलाई आफन्ती बाहेक बाहिरलाई धेरैलाई थाहा थिएन होला। म बुटोल गएपछि बल्ल मेरो भिडियो बाहिर आयो। भिडियो बाहिर आएपछि अनि बल्ल अनि सबैलाई धेरैलाई थाहा भयो अनि धेरैले सहयोग पनि गर्नुभयो। अनि म काठमाडौँ मलाई दुर्गा दाईले एकचोटि इमर्जेन्सी बोलाउनु भयो, ल तुरुन्त तपाईँ डकुमेन्ट लिएर आउनु एकचोटि भन्नुभयो। अनि म दाइ र म भएर डोला दाइ र म भएर पनि एकचोटि इमर्जेन्सी भैरवाबाट टिकट काटेर नि गइयो। म अघिल्लो दिन राति काठमाडौँबाट आएँ, हिँडेँ उहाँबाट, बिहान म काठमाडौँबाट घर आएँ। त्यही दिन साँझ म फेरि दुर्गा दाईले फोन गरेर म इमर्जेन्सी टिकट लिएर म भैरवाबाट बुटो के अरे उहाँ काठमाडौँ गएँ। काठमाडौँ गएर दुर्गा दाईलाई भेटेँ। अनि भीम मल्ल सर पनि आउनुभएको रहेछ दुबईबाट, उहाँलाई नि भेटेँ मैले। उहाँहरूले नि सम्झाउनु भयो, यसरी विदेशको ठाउँमा नबुझिकन नजानिकन अर्काको देशमा पैसा चाहिँ तपाईँहरूले नबुझिकन नपठाउनु होला, किनकि विदेशमा वकिलहरूले मैले तेरो काम गरिदिन्छु भनेर पछि लाग्ने चाहिँ धेरै हुन्छन्, त्यहाँ बुझेर मात्रै काम गर्नु होला, पैसा चाहिँ नबुझिकन नपठाउनु होला भनेर उहाँले चाहिँ एउटा हामीलाई सल्लाह दिनुभयो। हामीले अलिकति त्यति चाहिँ नलेज लिएर आयौँ आउँदाखेरि। अनि त्यो पनि भयो। अनि अब वकिल लगाउन पर्यो, वकिल लगाएर अब जितेरै आउनुभयो भन्नु पर्यो। अब निर्दोष साबित हुनुभयो, दोषी हुनु भएन।
त्यतिखेर तपाईँहरूले यहाँ चाहिँ सुरज भण्डारी बचाउ अभियान पनि एउटा सञ्चालन भयो, सैना महिनाका होइन स्थानीयले पनि त्यति धेरै साथ दिनुभएको थियो होइन, पैसा उठाउनु भयो, कति जति पैसा त्यतिखेर चाहिँ खर्च भयो, कति जति उठ्यो नि त्यतिखेर?
हजुर हजुर गर्नुभयो, धेरैले गर्नुभयो। त्यति बेला लगभग त्यही लगभग टोटल 12 देखि 12.5 लाख उठेको हो, 12.5 लाखको हाराहारी। अनि अब खर्च चाहिँ अब त्यही वकिललाई अब 14 लाख भन्ने पहिले नै खबर आइसकेको थियो के अरे, 12 देखि 14 लाख लाग्छ भनेर। अनि वकिल खर्च त्यही 14 लाख लाग्यो, वकिलकै त्यो उस रहेछ। त्यसपछि अब 2 महिना होटल बस्नुभयो। अब त्यत्रो अब अहिले आउँदा नि टिकटहरू लायो। अनि अब खर्चहरू सबै गर्दा लगभग त्यही 17 लाखको हाराहारी।
भनेपछि त्यो पैसा नउठेको भए उहाँलाई नेपालमा ल्याउनुको लागि केही समस्या हुन्थ्यो होला है सायद?
हजुर हजुर हुन्थ्यो। मैले यही मेरो एउटा घर थियो, यही घर बेच्न पर्थ्यो। मेरो छोराछोरी मेरो बुवा आमा देख्नुभयो, बुढा भएको बुवा आमा हुनुहुन्छ। मैले यो घर बेच्न पर्थ्यो। घर बेचेर अब जसरी पनि आफ्नो परिवार त ल्याउन पर्यो नि त। अब भोलि बिहान बरु दुःख सुख खान जसरी तसरी होला, तर ल्याउन त पर्यो भन्ने हिम्मत चाहिँ मैले हारेको थिइनँ। दाइलाई मैले भनेको, दाइ घर पनि बेचिदिनु है दाइ मेरो भनेर मैले भनेको पनि हो दाइलाई, नआत्तिए टेन्सन नगर भनेर मलाई धेरै सान्त्वना दिनुभयो दाइले पनि। मैले त्यो चाहिँ सोचेको हो, अरू त मेरो केही छैन बेच्नलाई, मेरो जग्गा जमिन मेरो केही छैन, यही एउटा घर हो। घर पनि बेच्नेमा म पुगेको, तर बेच्न परेन मलाई। साथीभाइ दाजुभाइहरूले दिदीबहिनीहरूले सम्पूर्णले मलाई सहयोग गरिदिनु भयो र उहाँलाई ल्याउन सफल पनि भएँ म।
हजुर।
यसै
सुरजजी, आफ्नो श्रीमतीलाई के भन्न चाहनुहुन्छ, आफ्नो धर्मपत्नीलाई?
मलाई आफूले त्यस्तो पीडा हुँदा पनि आफूले डर बनाएर जे होस् म अब उहाँ आत्तिन्छु कि के हुन्छ कि भनेर उसले सधैँभरि मलाई हाँसेर हजुर नआत्तिनुहोस् है, हजुर आफ्नो शरीरको ख्याल गर्नुहोस्, दबाई टाइममा लिनुहोस् भन्थ्यो। दबाई अब टाइममा कहाँ लिने हो, बन्द गराइदिएछ, दिन्न, रिपोर्ट लिएर आइज भन्छ उहाँको। अब रिपोर्ट कसरी लिएर आऊँ मैले नेपालको छैन, त्यत्तिकै पनि खाइनँ मैले दबाई। जस मलाई बहुत साथ दिएको मेरो बुढीले, मैले बिर्सिनु जिन्दगीभर बिर्सिनेवाला छैन।
अब धेरै नेपालीले सहयोग गर्नुभएको छ सुरजजीलाई नेपालमा ल्याउनुको लागि, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तै दुःख मेरो श्रीमानले चाहिँ दुःख पाएर विदेशमा फँसेका दाजुभाइहरू पनि धेरै हुनुहुन्छ, अरू अरू कारणले पनि दुःख पाएका दाजुभाइ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। मलाई आज त्यो सबैले मलाई सहयोग गरेर आज मेरो श्रीमानलाई घर ल्याएर मेरो परिवार, मेरो छोराछोरी मसँग बुवा आमासँग सबैसँग भेट गराइदिनु भयो। उहाँहरूको कारणले गर्दा आज मेरो परिवार मैले घर ल्याउन पाएँ। र मैले पनि भोलि बिहान म जस्तै दुःख पाएको कोही उहाँहरूलाई पनि मैले सहयोग गर्न पाऊँ, उहाँहरूलाई पनि मैले यस्तै सहयोग गर्न पाऊँ र त्यही भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हजुर हस्।
सुरज भण्डारीलाई नेपालमा ल्याउनुको लागि सैन्यमान्यका ठुलराज भण्डारी पनि निकै पहल गर्नुभयो होइन, र अन्त चाहिँ सुरज भण्डारी आज नेपालमा आइसक्नु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
सबभन्दा परिश्रम फल मिठो हुन्छ भनेको आजबाट प्रमाणित भएको छ। हामी यसको लागि धेरै सङ्घर्ष गरियो। सुरुमा हाम्रो सरस्वती बहिनीले, अब मलाई त जेल परेको पनि थाहा थिएन, पछि एउटा बहिनीले मलाई फोन गर्नु, बाबुराम पोखरेल मार्फत फोन गर्नु, मलाई बाँसगढी कहाँ हुन्छ दाइ भन्नुभयो। मैले बाँसगढी छु आउनुहोस् भनेपछि पाण्डे होटलमा भेट भयो। मेरो यस्तो यस्तो भयो भनेपछि ल ठिक छ, मैले भने हरेस नखानु, जसरी पनि गरौँला भन्ने प्रोसेसमा गयो। प्रोसेसपछि हामीले एउटा सुरुमा के गर्यो, एउटा टिम मिलेर, जे पनि टिम मिलेर हामीले एउटा पेज बनाऊँ भन्ने कुरा भयो। पेज बनाइयो, त्यहाँबाट बचाउ अभियान चलाउने है।
सुरज भण्डारी बचाउ अभियानै चलाउनु भएको होइन,
यसमा विशेष गरी धेरै साथीहरू पनि लाग्नुभयो, विशेष यहाँको स्थानीय सहयोग भयो, स्थानीय सरकारले पनि सहयोग गर्यो। त्यहाँबाट ब्रदर्स युवा क्लब पनि एउटा कार्यक्रमै लिएर हिँड्यो, उठायो। ब्रदर्स क्लबले पनि सबैले, सबै कलोनी ब्रदर्स क्लब पनि गर्यो होइन, सबै लाग्नुभयो होइन, लागेर पनि सबै लाग्नुभयो। जस्तो विभिन्न चुनाव हामी अब यसो भेट्न राज्यको प्रधानमन्त्री प्रचण्डदेखि हामीले दुर्गा प्रसाद भेट गरियो, कुनैलाई छोड्ने काम गरेन हामीले, तपाईँको सबैलाई भेट्ने कार्यक्रम।
त्यत्रो भेट्दाखेरिमा सरकारी तवरसम्म पनि पुग्नुभयो होइन, प्रधानमन्त्री कार्यालयसम्म पनि पुग्नुभयो।
हजुर हजुर हजुर,
प्रधानमन्त्री त्यतिखेर चाहिँ कस्तो रेस्पोन्स चाहिँ उहाँलाई बचाउनुको लागि, उहाँलाई नेपालमा ल्याउनुको लागि त्यस्तो सहयोग आयो कि आएन त्यतिखेर?
यस्तो हुन्छ, उहाँले भन्नुहुन्छ के फैसला आउनु पऱ्यो, फैसला आएपछि नेपाल राज्य नीति छ, मोड केसमा हाल्न मिल्दैन भन्नुहुन्छ, हुन्छ तपाईँले बुझ्नुहोस् भन्नुहुन्छ। अब तपाईँले बुझ्नुहोस् भन्नुहुन्छ, अब फोन गर्नुहुन्छ। अब त्यसलाई त के गर्ने, हामीले आफै गैर आवासीय विदेशी कुटनीति हामीले सबैलाई कसलाई भनेर हुन्छ, हामीले जसको नम्बर पाउँछ हामी आफै कुरा गर्छौँ। राजदूतावाससित हामी भेट्थ्यौँ, उहाँले पनि फोन गर्नुहुन्थ्यो होइन, केही सहयोग उहाँले गर्नुभयो, पहल गर्न खोज्नुभयो, सफल हुनुभयो, छुट्टै कुरो। जस्तो हामीलाई प्रधानमन्त्री कार्यालय विज्ञ प्रधानमन्त्री कार्यालयबाट सहयोग केही मात्रा गर्नुभयो, लाग्नुभयो, लाग्नलाई सबै लाग्नु, दुर्गा प्रसाद दिनुभयो, भीम मल्ल ठकुरलाई आइडिया दिनुभयो। हामीलाई डर कहाँनिर लाग्यो, पैसा पठायो भने त जिम्मा सरकारले लिँदैन, पैसा हाल्नुहोस् भन्छ, जिम्मा लिनु कसलाई हाल्नु, जिम्मा लिनु पर्यो, बस्ने मान्छे जिम्मा लिनु पर्ने फिस, ल वकिलको पैसा उहाँ सबै चोर हुन्छ, हाल्न जिम्मा लिन्न भने लास्टमा हामीले नपठाइ भएन फिस त। अब एउटा त्यहाँ मैले भने बहिनीलाई रिस्क त बोक्नै पऱ्यो, जुवा हो, रिस्क बोक भनेर भाइ मार्फत हामीले पैसा पठाइयो फिस वकिलको लागि। अब 14 लाख खर्च भयो होइन, पहिला सुरुमा त अझै हामी धन्न चाँडै फैसला भयो, हामीले जब 34 लाखमा लिड भएको थियो वकिलको फिस, 34 लाख लिड भएको थियो, चाँडै फैसला भयो, चाँडै केस टुङ्गियो कि टुङ्गिन हामीलाई सजिलो भयो, नभए हामीले धेरै लड्न पऱ्यो। उसले 34 लाखको लिड भएको थियो वकिलसित, हामीले 34 लाखको कुरा भएको थियो। तर सस्तो भन्दा हामीले बचाउ अब यहाँ आयो घर, यो ऐलान जग्गामा बनेको अवस्था, बुवा बिरामी अवस्था कोही पनि नै, एक दयनीय अवस्था देखेपछि त हामी सबै टिम म लगाएर हाम्रो टिम सबै लाग्यो, सबै लाग्यो। विशेष गरी यो क्षेत्रमा लाग्यो सबैलाई धन्यवाद तपाईँलाई विशेष।
त्यो जुन अभियान सञ्चालन गरियो त्यो अभियान एउटा सार्थक मोडमा पुग्यो, उहाँ पनि एउटा सफाइ पाएर नेपाल आउनुभयो, घरमा आउनुभयो होइन, अनि त्यो पैसा पनि काम लाग्यो उहाँलाई चाहिँ वकिल राखेर चाहिँ त्यहाँ सफाइ अदालतमा होइन मुद्दा लड्नको लागि।
हजुर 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 हजुर, एकदम सबभन्दा खुसी त किन हामीले जुन अभियान चलायो सञ्चालन गऱ्यौँ, यसको त्यो पैसा सही समयमा सदुपयोग भयो, मुद्दा जित्यो, सफाइ भयो होइन। जस्तो सबै लाग्नु उहाँ सबैलाई म किन यो परिवारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँ सबै लाग्नु, सबै आफ्नो क्षेत्रमा लाग्नु, यसलाई धन्यवाद दिनु। किन यो अभियान नजुटाएको भए पनि यहाँको स्रोत थिएन, आय स्रोत थियो, बुवा बिरामी सबै थियो। किनभने भित्र पीडा फेरि उहाँ बहिनी जे श्रीमानलाई त पीडा होसिनुहुन्थ्यो, मसित रोगहरू गर्नुहुन्थ्यो। म प्रत्येक ठाउँ अफिस लान्छु रुनुहुन्थ्यो, मन्त्रालय लान्छु रुनुहुन्थ्यो, तर हौसला दिन्थ्यो, नआत्तिनु, सत्यको जित अवश्य हुन्छ भने। तर हामी विभिन्न निकाय आइयो, मिडियादेखि सबै निकाय सबैले साथ पनि दिनुभयो। जस्तो सरकारबाट हामीलाई खासै के मुद्दा फैसला भएपछि हुन्छ भन्ने कुरा भयो, तर अरू साथ त हामीलाई केही मात्रा दिनुभयो ल हुन्छ, फोन गर्ने रिसिभ गर्ने, विदेशमा गर्ने गर्नु। तर कस्तो चाहिँ त जोर्डनमा न राजदूतावास न कुटनीति केही पनि हुन्छ। फेरि इजिप्टमा फोन गर्छ, इजिप्ट मार्फत बुझ्न पर्ने, त्यो लम्साल सर मार्फत बुझ्न पर्ने, यस्तो दुःखद कुरा कि त्यहाँ गर्नुहुन्छ, यसो भारतीय दूतावास मार्फत बुझ्न पर्ने, उल्टो सिस्टम थियो। तर पनि हामीले हरेस खाइएन, सफल अवश्य भइन्छ भने हामीले कला भनेर हुन्छ, हामी सब त्यो निकायसम्म पुग्यो। आज सुरज भण्डारीले सफाइ पाउनुभयो, सफाइ ल्याउनु सफल। 2 महिना अगाडि जुन फैसला भएपछि उहाँ 2 महिना त्यहाँको नजरबन्द जस्तो पासपोर्ट नपाएपछि त्यहाँ नजरबन्द जस्तो हुनुभयो। 2 महिनापछि उहाँ अस्ति मात्र विधिवत रूपमा सफाइ पाउनुभयो, विधिवत रूपमा सफाइ पासपोर्ट पाएपछि अस्ति टिकट भएपछि म सामाजिक समाजमा सबैलाई धन्यवाद पनि दिएँ, किनभने उहाँको वास्तविक यो परिवारतर्फबाट म धन्यवाद दिएँ। दिइसकेपछि आज आउनु सफल भयो, यसको लागि सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन्छु। जस्तो हाम्रो सामाजिक अभियन्ता टिम पनि सम्पूर्ण लाग्नुभयो, विशेष पत्रकार साथीहरू पनि सबै लाग्नुभयो। र हामीले विशेष बिचीलाई परेका व्यवस्था जो आउनु नसकेका हामी टिम लाग्छौँ, हामी लाग्छौँ, केही नपुगे हामीले आर्थिक, म बहिनीलाई भन्थेँ पैसा छैन भने नआर्थिक पैसा हामीले स्रोत जुटाउँछौँ, मैले सर बहिनीलाई भन्थेँ नआर्थिक पैसा हामी जसरी पनि जुटाउँछौँ, कोही नभए हामी साथीहरू आएर हालेर पनि गर्छौँ, टेन्सन नमान्नुहोस् भन्थ्यो। अहिले बहिनीले पनि भन्नुभयो, किन हाम्रो दायित्व पनि सेवा नै धर्म हो भन्ने उद्देश्य साथ हामी हिँडेका थियौँ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ट्रक चालक रहनुभएका सुरजले दुबईबाट सामान बोकेर सिरिया पुग्नुभयो र फर्किने बेलामा जोर्डनमा प्रहरीले चेकजाँच गर्दा उहाँको ट्रकबाट 25 केजी भन्दा धेरै लागु पदार्थ बरामद भयो। 175 दिन हिरासत र जेल जीवन बिताएपछि सुरज निर्दोष साबित भएर अहिले घर फर्किनु भएको हो। त्यहाँ मुद्दा लड्नको लागि करिब 14 लाख रकम खर्च भएको परिवारले जनाएको छ। त्यो रकम दर्शक महानुभावले नै दिएको सहयोगबाट जम्मा भएको हो।